है त सबैलाई नमस्कार। अनि हाम्रो यहाँ भाइ उता राइटपट्टिको साइड लाइटवाला।
म कता जाने हो?
अनि आज पानी नि परिरह्यो, पानीमा रोड टेस्ट चल्दै हामी चाहिँ है। त्यहाँ त भाइको आज 3 दिन मतिर काट, मतिर मतिर, अझ अझ काट, अझ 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 काट, यता काट त मतिर, अझ अगाडि हेर, हाफ क्लचमा खेलाउने है। अनि भाइको चाहिँ आज 3 दिन भयो होइन, होइन त भाइ?
हो।
भाइले प्रो हान्ने बेला हुन लागिसक्यो। ठिक छ, अब बिस्तारै साइड लाइटवाला रोक रोक, कन्ट्रोल गर बिस्तारै, गाडी कन्ट्रोल गरेर है, आरामले। साइड लाइट बाल्यो, लेफ्टपट्टिको साइड लाइट बाल्यो, खै त लेफ्टपट्टिको माथि ल बल्यो बल्यो। काट, एक्सिलेटर दिएर बिस्तारै खेलाऊ है। गाडी घुम्तीमा चाहिँ उतापट्टिको साइड हेर्नुपर्छ है। ल अगाडिको हाफ क्लचमा क्लच अगाडि हेरेर स्वाट्ट नजाऊ न, क्लच स्वाट्टै छिर्नुहुन्न कि, पानीले चाहिँ बर्बादै गर्ला जस्तो भइरह। अब उता उता गएर पछाडि आयो कि आएन हेर, मिटर हेर्नुपर्छ। कट्यो, बिस्तारै जाऊ है, सर जाऊ, पख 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 पख, पछाडि आयो कि आएन हेर।
छैन।
अब दुई गियर हान्नु ल, त्यसो भए खाली छ भने अगाडि त खाली छ होइन, नआत्तिने है। दुई गियर भयो, ल जाऊ सर। र पछाडि स्पिड भयो, गाडी आइरहेछ भने स्पिड नगर नि फेरि है। अब उकालो उहाँनिर छ होइन, त्यो पुलको गाडी आइरहेछ, हर्न हाल, एक गियर लाउनुपर्छ यस्तो भयो बेला चाहिँ। अगाडि गाडी आइरहेछ भने अब गियर लगाइरहनु, क्लच छोड त, एक गियर ठेलेर है। ल एक्सिलेटर दियो, गुड, बवाल चलाउनु भइसक्यो। पानी पऱ्यो बेला यार वाइफर भुसुले धेरै नच्याप ल, फेरि गियर नहान न, अहिले गाडी खाली भइसक्यो हान्ने हो त, अगाडि गाडी आइरहेको छ गियर हान्यो, एउटा हातले त अहिले कहाँ धान्छौ त नि, धान्न सक्दैनौ नि त होइन। ल बल्ल हान न, अब त्यही नि उकालो आइसक्यो हेर त, अब त एकछिन पर्यो, गाडी आए बेलामा त हान्नु भएन नि त होइन।
पर्दैन अब त। अघि हल्का खाली खाली त्यो जस्तो।
ट्याक्क लगाएर पानी परिरहेछ है साथीहरू, पानीमा अब उकालो नि हामी त यही उकालो आइदियौँ क्या आज। अनि भैँसीपाटीकै उकालो आइयो। एकछिन पिकअप पुगेन, पिकअप पुगेन भाइ, कति गियर लगाएको छौ तिमीले? पिकअप पुगेन नि त ब्रेक, अनि 3 गियर लगाइदिएपछि के हुन्छ भाइ, अनि एक गियर लाउनु पर्दैन।
तिन।
ल ह्यान्डब्रेक तान, ल ह्यान्डब्रेक तान, 3 गियर लाउँछौ मेरो भाइ। ल एक्सिलेटर, क्लच छोड, फेरि एक्सिलेटर, ह्यान्डब्रेक, पहिला माथि जाने, क्लच छोड, क्लच छोड, क्लच छोड, छोड छोड, मस्त उठाइदियो। ल उठायो भाइले मजाले, यता यता त्यहाँ 3 गियर लगाएको थियो कि अघि तिम्रो गियर।
त्यो गियरै राम्रो ल्याएको रहेछ।
बवाल हान्ने भइसक्यो है साथीहरू, हाम्रो भाइले 3 दिन भयो। अनि अब आज रोड टेस्टको पहिलो दिन अनि राम्रै गरेँ, अलिअलि गाह्रो भइरहेको थियो, अहिले चाहिँ यस्तो भइरहेको, पछाडि गाडी आइरहेको छ, क्लच थिच्छ, बोकिरहेको छ एकछिन बौरो त्यो गाडी कट्छ अनि बल्ल 2 गियर हान्ने हो, खासरी हान्यो भने, नत्र भने अब एक गियरमा उकालो आइसक्यो नि त होइन। उकालो आइसक्यो भनेपछि चाहिँ नआत्तिकन गर आरामले, बिस्तारै बिस्तारै। यहाँ उकालोमा त यस्तो मजाले नै गर्नुपर्छ है। पछाडिको हेर्ने, अगाडि गाडी छ, पहिला अगाडि हेर, अब पछाडि हेर, मिरर हेर, अब आएन होइन, टक्क हल्का काट्यो अनि फेरि आफ्नो लेन हिँडिहाल्ने, काट्ने छल्ने गर्न सक्नुपर्छ क्या भाइ है। आज त दिल खुस भयो होला नि, आज त बवाल हाने खान भाइले। पछाडि गाडी आएको छैन हेर, जाउ जाउ, पिकअप देऊ, पिकअप छोड्नुहुन्न एक गियरमा। आज त भाइको दिल पनि खुस भइरह होइन, गर्मी भयो क्या अरू नि यहाँ,
अब त खुल्ला हुन्छ होला नि, पानी पर्ने छैन।
पानी परेको कि परेको छैन, पानी पर्छ होला। अगाडि हेर, यस्तो दामी। आज त के हो बवाल चलायो त मेरो भाइ, 3 दिन भयो है, 3 दिनमा चलायो हो, राम्रो चलाउने भइसक्यो यार। 2 गियर लगाइदिनु हुन्छ, यस्तो भ्याँ भयो भने क्लच थिचिदिने, अलिक फास्ट हुनुपर्छ है भाइ फेरि, अलि यता यता एक्सिलेटर एक्सिलेटर
पिकअपै दिएन।
मेरो भाइ यस्तो गर्नुहुन्न नि है। अनि क्लच छोडेर पिकअप दिन्छौ त अनि कहाँबाट दिन्छौ त अनि?
पिकअपै। हँ।
क्लच थिचेर पिकअप दिनुपर्छ नि त। ल ठिक छ, केही भएन। ल उठाउ, अब उकालोमा कसरी उठाउँछ ह्यान्डब्रेक तानेर। ल उठाउ उठाउ उठाउ, फेरि पिकअप पुगेन के, क्लच त तानिसक्यो त। अब मैले पहिला माथि तान न, हो ल क्लच छोड, एक gear brake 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 brake, एक गियर लाऊ त।
छोडिसक्यो।
त्यो गाडीले नताने हो कि के भयो? ल ह्यान्ड ब्रेक तान, नत्र त तान्थ्यो त होइन र नि। हो जा क्लच छोड, एक्सिलेटर यसलाई नचलाउ न अब, एक्सिलेटर यो ह्यान्ड ब्रेक जाँदा क्लच छोड, अब तानिहाल्छ नि। तिमीले दुई गियर कि तिन गियर लगाए जस्तो लागिरहेको कि, त्यही भएर नि बिग्रिरहेको। नत्र एक गियरमा त तानिरहेको नि होइन, कि ताने छैन?
तानेछ खोइ अघि
बेला बेलामा के हुन्छ हो, भुत चढ्छ क्या हो।
तिन गियरमा जान्छ जस्तो लाग्यो, त्यो गियरै चेन्ज गर्न आएन कि मलाई गाह्रो लाग्यो, कन्फ्युजिङ लाग्यो।
यो गियर चेन्ज हान्नलाई गाह्रो छैन कि भाइ, के हो नि होइन, तिमीले गियर चेन्ज हान्ने बेलामा क्लच फुल्ली थिच्नुपर्छ कि, क्लच फुल थिच्यो अब त अर्को गाडी भएको स्वाट्ट थिचेर सट्ट हुन्छ त नि।
अँ,
त्यो मारुति त कहाँ हुन्छ त नि, हुन्छ।
त्यही यसमा गाह्रो जस्तो लाग्यो।
अब ट्याक्क दाइहरूलाई के भन भने अब कति कति दिनको कोर्स ल्यायो हो, एक्सिलेटर भएन भयो त अनि।
भयो।
अब कति दिनको कोर्स ल्यायो तिमीले रोड टेस्टको?
खै 5-7 दिन भयो।
5-7 दिनको होइन, 2 दिन जति चाहिँ अर्को गाडी अगाडि हेर है, हेर हेर हेर, एक गियर हो, एक गियर लगाइहाल्यो नि त फास्ट, ल एक्सिलेटर क्लच छोड, गट यो भने हो नि त,
अँ, त्यसो।
तानिहाल्छ नि। अब दुई गियर फेरि सलक्क तानु, दुई गियर ल, ल गियर त ध्यान हुन्छ नि, आउनु भइहाल्यो नि अहिले त मेरो भाइले। बिस्तारै चलाऊ है, पानीमा मान्छेहरू हेरिरहेको हुन्छन् साइड साइडमा, फेरि मार्छ नि त अहिले फेरि होइन। पानी आइरहेछ, पानी मस्त परिरहेछ है साथीहरू। पानी आउँदा नि हामी त रोड टेस्ट आइदिइहाल्यो नि भाइको। अब अलि भ्याउ युके गएर गाडी चलाउने सोच छ अरे, त्यही भएर नि हो हामी अब उता उता काट, अगाडि हेर, पछाडि आयो कि आएन हेर्नुपर्छ है। त कटिहाल्ने अब। मतिर काट, अगाडि गाडी आइरहेछ, अगाडि गाडी आइरहेछ। अब के गर्ने हो? एक गियर नलाउने, नाट्यो हो। अब एक गियर लाऊ बिस्तारै, क्लच थिच्यो। अब खाली नै भयो भने त पर्दैन, अब पछाडि साइडमा गाडी आयो कि आएन हेर्ने, खाली नै आयो भयो भने त परेन।
पर्छ। छैन।
पानी चाहिँ वाइल्ड पऱ्यो यार आज त यार, खल्टामा हाल्दै ल फेरि बर्बाद हुन्छ। जाउ जाउ, रोक्नुहुन्न है भाइ, दुई गियरमा रोक्यो भने त बर्बाद भइहाल्यो त अनि। यता यता काट, दुई गियरमा रोक्यो भने त बर्बाद हुँदैन अनि, ल्याम्मै गाडी अफ हुन्छ त अनि। अब क्लच थिचेर उठाउनु सक्दैन दुई गियरमा, एक गियर अहिले अलिकति गाह्रो भयो, एक दुई दिन अझै गाह्रो हुन्छ तिमीलाई। अब 2-3 दिन भयो, 3 दिनमा यत्तिको चलाइराख, 2-4 दिन पछाडि त बबालै हान्छ नि भाइले। राम्रो छ भाइको चलाइ यहाँ होइन। अब अरू त के भन्ने हो भाइ, अब यस्तो हुस्सु हुस्सु चाहिँ वाइल्ड परेको, रोड टेस्ट त गयो। ओहो
यस्तोमा तिन गियर हान्ने कि नहान्ने नहान्ने?
अब छोडिदेऊ भयो आजलाई, पानी अलिक बढी नै परिरहेको, केही देखिन थालेको छैन। तिन गियर हान्न पर्ने हो खासै त है।
अँ।
पानी परिरहेको, पानी पनि आइयो यार आज त रोड टेस्ट यार। खै क्लच थिच्नुपर्छ भने होइन, एक्सिलेटर दियो छोड्ने बेला, फेरि एक्सिलेटर पहिला हो यसरी, एक्सिलेटर यसरी के।
अँ।
अच्छा अच्छा मेरो भाइ, अच्छा मस्त चलाउने भयो यार भाइले त यार। यता यता काट्यो, गाडी कता गइरहेको होइन, पानी सानी आएन। अब फेरि एक्सिलेटर पहिला झुइँ दिने, अनि बल्ल क्लच कति चाहिने हो क्या, क्लच अनुसार स्पिड त्यो खाली अनुसार क्लचलाई छोड्ने हो क्या भाइ। दुई गियर लगायो, अब एक्सिलेटर दिएर क्लच बिस्तारै छोड्दै जति खाली हुन्छ त्यति छोड्दै जाने। अब तिमीले एक्सिलेटर दिएर क्लच सुरुमै छोडिदियो भने त पिकअप बढ्छ कि अफ हुन्छ कि बत्तिन्छ नि, हो कि होइन भन न, त्यो हुनु भएन कि है। तिमीलाई म भोलि चाहिँ कता लान्छु भने आधी घन्टा टाइम लिन्छ नि भाइले, के कतिले कहाँ लाने कहाँ लाने क्या अब, नत्र त चोबारतिर पनि लैदिन्थेँ नि म तिमीलाई, आधी घन्टामा भ्याउँदै भ्याउँदैन। अब आफ्नो गाडी भए त लैदिँदा नि केही फरक पर्दैन। अगाडि गाडी आइरहेको हेर, अगाडि गाडी फेरि, अब फेरि एक्सिलेटर पहिला यता उता गएको। पानी चाहिँ वाइल्ड पऱ्यो यार, पानी चाहिँ वाइल्डै पऱ्यो। जाऊ जाऊ जाऊ, जाऊ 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 जाऊ। फेरि दूर पनि अस्ति आधी घन्टामा त्यहाँ पुगिन्थ्यो भने आज त्यो आधी घन्टा अलिक बढी अझै धेरै गइन्छ कि भाइ।
अँ
चलाउन जति जाने त्यति ऊ हुन्छ कि होइन, सही हुन्छ नि।
हो।
स्पिड अलि बढी भयो भाइ, स्पिडलाई पनि कम गर, फेरि हल्का स्पिड ज्यादै नगर के। अब स्पिड भइराख होइन, फेरि छोडिदिने क्या एकछिन, दुइटै खुट्टा छोडिदियो होइन, अनि फेरि एक्सिलेटर दियो, अनि फेरि छोडिदियो।
अँ
कन्ट्रोल पनि हुनु पऱ्यो क्या गाडी। तिमी गाडीलाई त तिमीले चलाऊ हो नि त, हो कि होइन भन न। गाडी नै हो तिमीले चलाऊ, तिमीले चलाउँदाखेरि कन्ट्रोल गरेन भने के हुन्छ?
यत्तिकै ठिक छ होइन, यत्तिकै यसो जाने, एक्सिलेटर दियो, अब क्लच छोड्यो, अब आफै सर होइन।
फेरि छोडिदियो, कन्ट्रोल हुन्छ। फेरि पिकअप कम हुनु लाग्यो, फेरि दिदिने
अँ यसरी हो, फेरि यसरी हो।
होइन। हामी यहीँबाट फर्किन्थ्यौँ होइन, अलि अगाडिसम्म जाऊ है।
अँ
आज अलिकति भ्याउँछ, आज प्रो भइसक्यो नि त भाइ तिमी। हिजो हामी यहाँसम्म आउँथ्यौँ, आज यो भयो ऊ त्यहाँबाट फर्काउने है, त्यो गाडीनिरबाट अलि यता च्याप, मतिर मतिर च्याप, मतिर क्लच थिच, ब्रेकसम्म त पछाडि गाडी आयो कि आएन हेर, पछाडि पछाडि उतापट्टिको साइड हेर त अनि, उतापट्टिको आफ्नो साइड हेर्ने हो नि भाइ, यतापट्टि त भाइ को आउँछ र, कोही नै आउँदैन नि।
यतापट्टिको।
अलि अगाडि एक गियर ल, ए लाग्यो, एक्सिलेटर दियो, अलि अगाडि जाऊ, अलि अगाडि गएर गर्नु पर्छ, अगाडि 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 यता यता काट, क्लच थिच, साइलेन्टवाला काट काट, गाडी आयो कि आएन हेर, ल काट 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 पुरै काट, पछाडि आएन नि होइन, अगाडि नै हेर्नुपर्छ है भाइ, पहिला अगाडि हेर्ने अनि पछाडि, पछाडिको भाग कट्यो होइन, जाउ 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 अलिक चाँडो जाउ न, काटिहाल पुरो, यसरी काट्नुपर्छ।
अँ अँ
अब उता हेर, नत्र ड्याममा ल्याएर बत्ता ल्याएर झ्याममा उडाइदिन्छ त हाम्रो गाडी त अनि होइन। आज त बबल हान्ने भइसक्यो है भाइले त, खतराको हान्न थाल्यो त है। यो अगाडि मान्छे आइरहन्, अगाडि मान्छे भयो भने के गर्ने अरे, क्लच थिचिदिने, ब्रेकमा खुट्टा लगाउने, ब्रेक मात्रै राखिरह्यो भने त अफ हुँदैन गाडी।
ब्रेकमा उठेर राख्ने।
दुई गियर लगाऊ अब। मैले त हिजो फुटसलको भ्लग हालेको छु हेर है।
उसहरूको हुन्छ।
यसो भ्युज स्युज बढाउने काम गर म भाइलाई यार, भाइहरूले त गर्नु पर्ने गरिहाल्छ नि। अगाडि हेर है मान्छे आयो, पछाडिबाट गाडी आएकै आएन, बिचमा हिँडिरहेन आज। आज त प्रो भइसक्यो यार, बिचमा हिँडिराखन भने भाइ त। यता यता च्याप, ऊ गाडी आइरहेको ठुलो गाडी, उनीहरूले बर्बाद हुन्छ त अनि। पानी नि वाइल्ड पानी पऱ्यो होइन,
ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन त भाइ। ल यतिसम्म मात्रै गरौँ है, पानीले हुस्सुले केही देखिएन होइन, ठिक छ अब केही भएन, अब बिस्तारै अलि स्पिड कन्ट्रोल गर, त्यही हो। जस भाइले आज 3 दिन भयो, 3 दिनमा खतरा चलाउने भइसक्यो, मेरो दिल पनि खुस भयो होइन। भाइले आज अस्ति कति गाह्रो भएको थियो, आज कति ल सजिलोले गरिराखन्, ठिक छ। अब बिस्तारै बिस्तारै भइहाल्छ। अगाडि हेर, अगाडि स्पिड नगर, उतापट्टिको लेन नहिँड न, आफ्नो लेन हिँड न, यो साइडको लेन हिँड क्या अहिले। अहिले तिमी अझै अलिकति भएन, बत्ती बालेर हिँड्ने, ऊ अगाडि हेर है, त्यो खल्स्याङ खुल्स्याङ छ, ब्रेकमा कन्ट्रोल गर, उता उता हेर, जाउ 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 जाउ, काटा काटा, यता गाडी साडी हेर। ल त्यही हो, अब अरू त केही भएन, पानी पनि पऱ्यो, अलिकति भिडियो बनाउनु नसकेला जस्तो भइरहेछ। अब हामी आधी घन्टा, भाइको फेरि धेरै होइन, आधी घन्टा मात्रै हो होइन त भाइ। ल केही भनिदिने हो भन, सब्सक्राइब हानिदिने यताउति
सब्सक्राइब हानिदिनु ल, यसो दाइलाई होइन सपोर्ट दिइदिनु।
1 मिलियन सब्सक्राइबर बनाउनु सोध्छ, सबले सब्सक्राइबर हानेर पुऱ्याइदिनु होला भन्दै होइन।
अन्त 1 मिलियन भन्दा 100,000 फर्स्टमा, त्यसपछि 1 मिलियन।
भाइ 100 त पुगिहाल्छ नि, 1 मिलियन पुऱ्याउनु पर्छ है। त्यही हो, सबैले माया गरिदिनु होला। अनि सबै पानी सानी परिरहेछ, अब असार पनि लगाइरहेछ, स्टे सेफ होइन, सबैले ध्यान दिएर हिँडिदिनु होला। गाउँतिर हुने मान्छेहरूलाई सबभन्दा बढी रिस्क, गाउँतिर भएको मान्छेहरूलाई चाहिँ अलिकति ध्यान दिनु भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.
Bye bye.